दर्शकवृन्द नमस्कार, म चाहिँ सहरिया बुहारी सिरियलको बसन्ते। विशेष गरी धेरै दर्शक श्रोताहरूले मलाई बसन्ते भनेर पनि चिन्दै आउनु भएको छ। दर्शकवृन्द, विशेष गरी म चाहिँ सहरिया बुहारी सिरियलको बारेमा हप्ताको दुई पटक एकदमै महत्त्वपूर्ण खालका जानकारीहरू लिएर आउने गर्दछु बिहिबार र सोमबारको दिन। आज विशेष गरी बिहिबारको दिन भएकै कारणले गर्दाखेरि पनि सहरिया बुहारी सिरियलका केही महत्त्वपूर्ण जानकारीहरू विशेष गरी हाम्रा भगवान रूपी दर्शक श्रोताहरूसम्म चाहिँ लिएर आएको छु। आज बिहिबारको दिन हो, सहरिया बुहारी सिरियलको 103 भाग आइसकेको छ। धेरै दर्शक श्रोताहरूले त हेरिसक्नुभयो होला, यदि हेर्नु भएको छैन भने सञ्जीवनी इन्टरटेनमेन्टको युट्युब च्यानलमा गएर पनि हेर्न सक्नुहुनेछ। विशेष गरी आजको यो भिडियो मार्फत चाहिँ म के के कुरा गर्नेछु त भन्दै गर्दाखेरि आज यो भिडियोमा मैले कुराकानी गर्नेछु सहरिया बुहारी सिरियलको 103 भागको विषयमा कुराकानी गर्नेछु। त्यस्तै गरी सहरिया बुहारी सिरियलका आगामी अङ्कहरू कस्ता कस्ता आउलान् त यो विषयमा पनि चर्चा गर्दै जानेछु। यो सँगसँगै धेरै भगवान रूपी दर्शक श्रोताहरूले दिनुभएका सल्लाह सुझाव अनि प्रतिक्रियाहरूको विषयमा पनि कुराकानी गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। दर्शकवृन्द, सुरुवात गरौँ सहरिया बुहारी सिरियलको 103 भागबाट। सहरिया बुहारी सिरियलको 103 भाग सञ्जीवनी इन्टरटेनमेन्टको युट्युब च्यानलमा आइसकेको छ। धेरै दर्शक श्रोताहरूले त हेरिसक्नुभयो होला। हेरिसकेपछि केहीको मन खल्लो भयो होला, केहीको मन चाहिँ खुसी लाग्यो होला, किनभने केही दर्शक श्रोताहरूले हामीहरूलाई सल्लाह सुझाव दिनुभएको थियो सयौँ भाग पुग्दै गर्दाखेरि कि कथावस्तुहरू एउटै भयो, केही तोडमोड गरेर केही नयाँ ल्याउनु पर्यो भनेर धेरै भगवान रूपी दर्शक श्रोताहरूले 100 भागमा चाहिँ धेरै किसिमका सल्लाह सुझावहरू दिँदै आउनु भएको थियो। त्यो कारणले गर्दाखेरि पनि केही कथावस्तुहरू तोडमोड भएको हुनसक्छ। दुःख यो कारणले लागेको छ कि हाम्रा भगवान रूपी दर्शक श्रोताहरू सँगसँगै मलाई, म स्वयं बसन्तलाई पनि दुःख लागेको छ। किनभने दर्शक श्रोताहरूले चाहनु भएको थियो मधु र बसन्तेको छिटोभन्दा छिटो बिहे होस् भनेर, छिटोभन्दा छिटो बिहे होस् भनेर दर्शक श्रोताहरूले चाहँदै गर्दाखेरि बसन्तेको यतिखेर बसन्तेको मामाले बिहे गर्नका लागि चाहिँ एउटा सहरको घरमा एउटा नचिनेको अन्जान केटीसँग बिहे गराइदिनका लागि तयारी गरेका छन्, जुन चाहिँ अन्तिम निष्कर्षमा पुगिसकेका छन्। बसन्तेलाई लिएर गए, सबै कुरा गरे, बसन्तेलाई धेरै कुराहरू गर्न दिएनन्, आफैले नै अगाडि कुरा बढाए। जुन बसन्तेलाई चाहिँ चित्त बुझ्यो, मन पर्यो भनेर चाहिँ केटीको बाबुआमाले सोध्ने बेलामा मामाले आफैले आफै जान्ने भएर चाहिँ हो मेरो भान्जालाई मन पर्यो, जुन चाहिँ मेरो भान्जाको अनुहार देखिसकेपछि मैले सबै कुरा बुझ्छु, उनको अनुहारको भावले सबै कुरा मलाई जुन चाहिँ बताइसकेको छ भनेर यी अब धेरै कुराहरू भनिसकेपछि बसन्तेलाई धेरै बोल्न दिएनन्। यता बसन्तेको आमा पनि त्यस्तै, जुन मधुसँग यति गहिरो प्रेम छ, यति गहिरो प्रेम सम्बन्धमा मधु र बसन्ते छन् भनेर भन्दै गर्दाखेरि पनि, यति कुराहरू बुझ्दै गर्दाखेरि पनि मामालाई बोलाएर जबरजस्ती अर्कै केटीसँग बिहे गरिदिनका लागि आमा पनि तयारी भएकी छिन्। मलाई त लाग्छ जुन आमा पासो लागेर मर्न लागेको कुराहरू पनि मामा र आमाको प्लान हो कि जस्तो लागिरहेको छ। किन प्लान हो जस्तो लागिरहेको छ त भन्दै गर्दाखेरि जुन हामीहरूले 102 भागमा देख्न सक्छौँ, 102 भागतिर के भनेका थिए त मामाले भन्दै गर्दाखेरि, दिदी मैले जे भन्छु त्यो मान, भान्जाले अवश्य पनि मैले भनेको केटीसँग बिहे गर्नेछन्, मैले भनेको केटीसँग बिहे गरे पनि पक्कै सुध्रिनेछन् भनेर मामाले जुन आफ्नो दिदीलाई भनेका थिए, बसन्तेको आमालाई भनेका थिए। त्यही पनि जन्मदिनी आमा हो, जन्मदातालाई सबैले सम्मान गर्नुपर्छ, माया गर्नुपर्छ। जुन चाहिँ म एउटा क्यारेक्टरको भावमा डुबेर बोल्दै गर्दाखेरि चाहिँ यो बोले, एउटा जननीलाई चाहिँ यसो भन्नु चाहिँ एउटा गलत हुन्छ। यदि मबाट केही त्यस्ता गल्ती कमजोरीहरू भए पनि यी शब्दहरूमा पक्कै पनि माथिबाट भगवान सँगसँगै हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले माफ गर्नुहोला। सबैले आमालाई माया गरौँ, बाउ आमा भनेको एउटा जीवित भगवान हुन्। तर म क्यारेक्टरको भावमा डुब्दै गर्दाखेरि चाहिँ बसन्तेको आमाले त्यसो गरिसकेपछि, एउटा जन्मदिनी आमा भनिसकेपछि बसन्तेले अन्तिममा गएर मधु र आमा मध्ये एउटालाई रोज भनेर चाहिँ मामाले जबरजस्ती त्यहाँ ठेसो लगाउँदाखेरि बसन्ते चाहिँ अन्तिममा गएर जन्मदिनी आमालाई रोज्न बाध्य हुनु पर्यो कि परेन? एउटा केटीलाई रोजेर आमालाई त्याग्ने, आमा चाहिँ मरे मरोस् जेसुकै होस् भन्न त सक्दैन कसैले पनि, बसन्तेले पनि सक्दैन। बसन्तेको मन त्यति धेरै कमजोर छैन, कठोर छैन। यदि कठोर मन हुन्थ्यो भने ए मधुसँगै जान्छु, मधुकै जुन मधुले नै भनेको मान्छु, मैले आमालाई रोज्नभन्दा मधुलाई नै रोज्छु भनेर जुन चाहिँ भन्न सक्थ्यो होला। एउटा बाध्यतामा पारे मामाले, एउटा बाध्यतामा पारिन् बसन्तेको आमाले। यो कारणले गर्दाखेरि पनि बसन्तेले जुन चाहिँ अर्कै केटीसँग बिहे गर्न राजी भएको हो। तर पनि बसन्तेले मधुलाई गर्ने माया, सद्भाव, प्रेम सधैँभरि उस्तै हुनेछ। भगवान रूपी दर्शक श्रोतालाई यो जानकारी गराउन चाहन्छु कि बसन्तेले अरू कसैसँग बिहे गर्दैमा मधुसँगको प्रेमलाई टुटाउँदैन उसले। हुन त अब बिहे गरेर जुन घरमा स्वास्नी हुँदाहुँदै बाहिर अरू अरू कसैसँग प्रेम गर्नु भनेको यो नाजायज हो, यो समाजमा पच्दैन। तर मामा र आमाले जबरजस्ती त्यसरी अर्कैसँग बिहे गरिदिइसकेपछि के बसन्तेले त्यत्तिकै चटक्कै मधुको माया मार्ला त? अह, मार्दैन।
अन्तिममा गएर यदि लेखेको रहेछ भने मधुसँगै बिहे हुन पनि सक्छ। भगवान रूपी दर्शक श्रोतालाई यो पनि मैले जानकारी गराउन चाहन्छु कि अन्तिममा गएर मधुसँग बिहे पनि हुन सक्छ। किनभने त्यो केटीले त्यस्तै जुन चाहिँ अहिले जुन चाहिँ बिहे गर्नका लागि चाहिँ मामाले हेर्न गएर बिहे फिक्स भइसक्यो, भोलिपल्ट सायद 4 भाग अथवा 5 भागमा, सम्भावित विषयवस्तु त 5 भागमा अथवा 4 भागमा हुनसक्छ, बिहे 4 भागमा हुनसक्छ, जुन चाहिँ हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले प्रतीक्षा गर्नुहोला। यदि बिहेपछि त्यो केटी चाहिँ जुन अब बसन्तीको श्रीमती भनौँ न, अब घरमा अब बिहे भएर आउँदै गरे कि बसन्तीको श्रीमती चाहिँ त्यो घरमा आएर गाउँघरमा एउटा सहरमा जुन जन्मे हुर्केकी केटी त्यो गाउँघरमा आएर हरेक कुरा हरेक कामहरू गर्न उसलाई अप्ठ्यारो लाग्ला, गाह्रो लाग्ला, त्यहाँ भिज्न, त्यहाँको रहन सहन हरेक परिवर्तन हुन्छ नि। एउटा सहरमा जन्मे हुर्केको मान्छे एकैचोटि गाउँमा गएर त्यहाँको रहन सहनमा भिज्न त धेरै समस्या हुन्छ। त्यो समस्याको कारणले गर्दाखेरि अह मैले सक्दैन, अब मलाई छोडपत्र चाहियो भनेर बसन्तेसँग यदि छोडपत्र गरेको खण्डमा तुरुन्तै बसन्तेले मधुसँग बिहे गर्छ छोडपत्र गरेर। यो गर्न पनि बसन्ते बरु राजी छ, किनभने अहिले यति धेरै तनाव भएको छ स्टोरीमा, कथावस्तुमा यति धेरै तनाव दिएका छन् कि जुन कथावस्तुहरू जुन अगाडि बढाउँदै बढाउँदै लैसकेपछि त्यो कथावस्तु हामीहरूले नै लेख्ने हो, हामीले नै तयार गर्ने हो। भगवान रूपी दर्शक श्रोता तिमीहरूले नै लेखेको कथावस्तु हो भनेर भन्नु होला, तर त्यो होइन, हामीहरूले नै कथावस्तुहरूलाई डुबाउँदै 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 घुमाउँदै घुमाउँदै लैजाँदाखेरि कथाले यहाँसम्म मोड लियो, यहाँसम्म मोड लियो कि हामी सबै टिमलाई पनि थाहा थियो मधु र बसन्तीको बिहे हुन्छ छिट्टै भन्ने कुरो। मैले पनि पटक पटकको भिडियोमा, योभन्दा अगाडिको भिडियोमा पनि, जुन गत सोमबार हालेको भिडियोमा पनि मैले भनेको थिएँ कि मधु र बसन्तीको 4 भाग या 5 भागमा बिहे हुन्छ भनेको थिएँ, तर 4 भाग या 5 भागमा अर्कै मोडले दियो। कसको कारणले त गर्दाखेरि मामाको कारणले। यी मामा बसन्तीको घरमा किन आएछन् भन्ने कुरो हुन्छ एउटा पहिलो कुरो त। यी मामाको कारणले गर्दाखेरि बसन्तीको जिन्दगी डामाडोल भयो। उता हेर्नुहोस् त मधुको हालत के भइरहेको छ, मधुको हालत त्यो हालत जुन त्यस्तो हालत भएको छ प्रेममा, जुन चाहिँ बसन्ती बिनाको, जुन बसन्तीको प्रेम बिना एक पल पनि बाँच्न नसक्ने अवस्थामा मधु पुगेका, जुन पुग्दै गर्दाखेरि चाहिँ यतिखेरै त्यति राम्रो, त्यति चोखो, त्यति जुन चाहिँ मिलनसार भएका ती प्रेम सम्बन्धलाई छुटाएर अर्कैसँग बिहे गरिदिनु भनेको यो कतिसम्मको हो त? जुन हाम्रो समाजमा पनि यस्तै भएका छन्। हाम्रो समाजमा पनि एउटा प्रेम सम्बन्धमा बाँधिएका जोडीहरूलाई छुटाएर एउटालाई पूर्व एउटालाई पश्चिम पुर्याइदिएका छन्, जुन चाहिँ अर्कैसँग बिहे गरेर उनीहरूको प्रेम सम्बन्धलाई चाहिँ धमिल्याउन खोजेका छन्। तर माया र प्रेम भनेको चिज यस्तो हुन्छ कि जति धमिल्याउन खोजे पनि त्यो सधैँभरि सङ्लो रहिरहन्छ। त्यो कारणले गर्दाखेरि पनि यो समाजमा धेरै यो सम्बन्ध विच्छेदका जुन छोडपत्रका कुराहरू पनि यही कारणले गर्दाखेरि पनि भएका छन्। एउटासँग प्रेम सम्बन्ध हुन्छ तर बिहे अर्कैसँग गरिदिन्छन् जबरजस्ती, तर उनीहरूको प्रेम त सधैँभरि अटल रहन्छ, अमर रहन्छ, उनीहरूको मनमा हुन्छ, मुटुमा हुन्छ, एकअर्कालाई प्रेम गरिरहेका हुन्छन्। बिस्तारै त्यो कुरा गर्दै गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि श्रीमतीले श्रीमान नरुचाउने, श्रीमानले श्रीमती नरुचाउने, यो गर्दै गर्दाखेरि चाहिँ अन्तिममा गएर श्रीमान श्रीमतीको सम्बन्ध भनेको छोडपत्रसम्म पुग्छ। हो, हामीहरूले विशेष गरी यो समाजमा घटेका यस्ता धेरै घटनाहरूलाई पनि हामीहरूले उजागर गर्न खोजेका हौँ, देखाउन खोजेका हौँ। जुन यो कारणले गर्दाखेरि पनि छोरा या छोरीको बिहे गर्दै गर्दाखेरि एकपटक छोरालाई अथवा चाहिँ छोरीको खुसी पनि सोध्न पर्ने हुन्छ, अथवा चाहिँ त जुन चाहिँ कुनै प्रेम सम्बन्धमा बाँधिएको छस् कि छैनस् भनेर छोरा या छोरीको बिहे गरेर जुन चाहिँ एउटा चाहिँ माघी विवाह गर्नु अगाडि एकपटक सोधियो भने उनीहरूको चाहिँ जुन आफ्नो चाहिँ खुसी हुन्छ त्यो खुसीलाई त्यागेर अर्कैसँग बिहे गरेर जिन्दगी, आफ्नो जिन्दगीलाई अन्धकार बनाउन कसैले पनि चाहँदैनन्। जुन अहिले बसन्तीको जिन्दगी अब अन्धकार हुनेवाला छ, अन्धकार हुन थालेको देख्नु भएको छ। यो त एउटा पात्रमा मात्र हो, यो पात्रमा मात्र भए पनि यो समाजमा यस्ता घटनाहरू धेरै ठाउँमा घटेका छन्। यस्तै यस्तै घटनाको कारणले गर्दाखेरि पनि समाजमा सम्बन्ध विच्छेदका जुन मुद्दाहरू, सम्बन्ध विच्छेदका घटनाहरू धेरैभन्दा धेरै घट्ने गर्छन्। यी यावत धेरै कुराहरूमा हामीहरूले विचार पुर्याउन जरुरी छ, सोच्न जरुरी छ। यो कारणले गर्दाखेरि पनि हामीले सहरिया बुहारी सिरियलमा एउटा बुहारीको कथा अन्तर्गत चाहिँ अब आगामी बुहारीको कथा कसरी अगाडि बढ्ने हो, मधुसँगको बसन्तीको सम्बन्ध के हुने हो। अब बसन्ते त बाध्यतामा परेको हो। बसन्ते किन बाध्यतामा परेको त भन्दा आमा पासो लाएर मर्ने हुन् कि भनेर उसलाई धेरै तनाव भयो। त्यो कारणले गर्दाखेरि पनि मैले आमा रोज्छु र तपाईँहरूले नै भनेको केटीसँग बिहे गर्छु भनेर भन्न बाध्य भएको हो बसन्ते। उता मधुलाई झुट बोलेको छ, ज्ञानुलाई चाहिँ उता मधुलाई सम्हाल्दै गर भनेर राति राति त्यसरी चाहिँ ज्ञानु चाहिँ बसन्तेको घरमा आएर मधुसँग कुरा गराउँदै गर्दाखेरि बसन्ते अलि पर बाटोसम्म छोड्न गएर तिमी मधुलाई सम्हाल्दै गर, म चाहिँ बिहे भाँडेर आउँछु भनेको। बसन्तेले यतिसम्म भनेको छ कि कोठाभित्र गएर कुरा गर्दै गर्दाखेरि जुन केटा र केटीको बसन्ते र त्यो रिता, हाम्रो सहरिया बुहारी सिरियलमा बुहारी बनेर आउँदै गरेकी रिता, अब भनौँ न एक किसिमले भन्दा अब बिहे भाँडिएन भने चार भागमा बिहे भाँडिन नि सक्छ, किनभने इन्द्रिय छ, इन्द्रियले भाँड्न सक्छ, मधु आफैले भाँड्न सक्छिन्, मधुले थाहा पाएको खण्डमा भाँड्नै सक्छिन्। त्यो कारणले गर्दाखेरि पनि अब बसन्तेले दुईजनाको कुरा हुँदै गर्दाखेरि जुन रिता र बसन्तेको कुरा हुँदै गर्दाखेरि बसन्तेले भनेको थियो कि म प्रेम सम्बन्धमा छु, प्रेम सम्बन्धमा छु भनिसकेपछि त कमसेकम रिताले पनि एक्सेप्ट नगर्न पर्छ नि त, स्वीकार नगर्नुपर्छ नि त, किन स्वीकार गरे त? बिहे अघि त जो केटाको पनि प्रेम सम्बन्ध हुन्छ, मलाई यसले केही असर गर्दैन भनिसकेपछि अब बसन्ती बोल्ने त्यहाँभन्दा बढी बोल्ने के? अब यदि त्यो बिहे जबरजस्ती भाँडेर त्यहाँ चाहिँ लन्ठाङ लुन्ठुङ कुरा गर्न थाल्यो भने बसन्तीले त्यहाँ के हुन्छ त भने आमाले फेरि पासो लगाउने कि भन्ने एउटा तनाव छ। त्यो कारणले गर्दाखेरि पनि मन नलागी नलागी बसन्तीले अहिले बिहे गर्न आँटेको हो। सम्भवतः 104 भागमा यो बिहे भाँडियोस्, भाँडिनुपर्छ, बिहे भाँडिएर मधुसँग बिहे होस्, यही कामना गर्छौँ हामी सम्पूर्ण सहरिया बुहारी सिरियल सँगसँगै हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले पनि पक्कै पनि यही कामना गर्नुहुन्छ होला। यो सँगसँगै आगामी दिनमा सहरिया बुहारी सिरियल जुन चाहिँ कुन हिसाबबाट अगाडि बढोस्, कस्तो होस्, मधु बसन्तेको सम्बन्ध त चाहनु भएको थियो बिहेमा परिणत होस् भनेर, तर त्यो तत्काल हुन सकेन। आगामी दिनमा पक्कै होला। मैले भन्छु, अझै पनि भन्छु, मधु र बसन्तेको बिहे एक दिन हुन्छ, मधु र बसन्तेको बिहे हुनपर्छ, किनभने यो हाम्रा सम्पूर्ण सहरिया बुहारी सिरियल सँगसँगै हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले चाहेको कुरा हो। त्यो कारणले गर्दाखेरि पनि छिटोभन्दा छिटो मधु बसन्तीको बिहे हुन सक्छ। मैले आज यति भन्न चाहन्छु, हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले निराश बनाउन खोजेको होइन, तर 104 भागमा विशेष गरी चाहिँ यदि रितासँगको सम्बन्ध भाँडिएन भने, जुन चाहिँ विवाह भाँडिएन भने पनि बसन्ते मधुसितको प्रेम सम्बन्धमा अवश्य रहन्छ। मधु पनि यत्तिकै छुटेर जान सक्ने मान्छे होइन। यो कुराहरू गर्दाखेरि हाम्रा भगवान रूपी दर्शक श्रोताहरूलाई निराश नगराउने हामीहरूको चाहना हो। अब यो सँगसँगै बसन्ते अब उतातिर के भइरहेको छ, उतातिर मधुसँग चाहिँ मधुको बुवासँग चाहिँ बिहेको बारेमा सबै टुङ्गो लगाउन, सबै छिनोफानो गर्न आउँछु भनेको मान्छे अर्को ठाउँमा गएको छ बाध्यताले गर्दाखेरि एउटा बसन्ते। अनि चाहिँ ज्ञानुले चाहिँ स्वास्थ्य चौकी गएको हो भनेर चाहिँ झुट बोलेकी रहेछिन्। मधु चाहिँ स्वास्थ्य चौकीमा भेट्न आउँदै गर्दाखेरि चाहिँ उतातिर आएर जुन चाहिँ बसन्ते र जुन चाहिँ मधुको अनि मामाको भेट भएको छ, त्यहाँनिर चाहिँ बसन्तेले भनेको छ मधुलाई, मधुले नमानेर हो। बसन्तेले त भनेको छ कि मधु हामी यतैबाट भागौँ, ढिला हुन सक्छ, हामीलाई समयले सधैँभरि साथ नदिन सक्छ भनेर बसन्तेले भनेको, तर मधुले मानिनन्। ठिक छ, तर एक न एक दिन पक्कै पनि मधु र बसन्तेको बिहे हुनेछ। सबै भगवान रूपी दर्शक श्रोताहरूले हामीहरूले खुसी राख्न पाइनेछ। यो सँगसँगै आगामी अङ्क पनि त्यही अनुसार अगाडि बढ्दै जानेछ। यो भइसकेपछि अब 104 भागमा पक्कै पनि रिता र बसन्तेको बिहे भाँडिएर त्यही जग्गामा मधु र बसन्तेको बिहे हुनेछ भन्ने एउटा आशा गरौँ। यदि रितासँगै बिहे भएछ भने पनि मधु हाम्रो सहरिया बुहारी सिरियलमा सधैँ छिन्, हुनेछिन्, सधैँभरि रहिरहनेछिन्। यो सँगसँगै अन्तिममा गएर मधु र बसन्तेको बिहे होस् भन्ने हाम्रा भगवान रूपी दर्शक श्रोताहरूको चाहना सँगसँगै हामी सम्पूर्ण सहरिया बुहारी सिरियलको टिमको पनि एउटा यो चाहना पुरा होस्, यही कामना गर्न चाहन्छु। सहरिया बुहारी सिरियलको 103 भाग आइसकेको छ। धेरै दर्शक श्रोताहरूले त हेरिसक्नु भएको छ पक्कै पनि। यदि हेर्नु भएको छैन भने सञ्जीवनी इन्टरटेनमेन्टको युट्युब च्यानलमा गएर पुरा भिडियो हेरिसकेपछि तपाईँको आफ्नो मनमा जस्ता जस्ता जुन चाहिँ सल्लाह सुझावहरू फुर्छन् त्यस्तै त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रियाहरू दिन नबिर्सिनु होला भन्दै आजको यो छोटो भिडियोबाट म बसन्ती बिदा हुन चाहन्छु। हवस् त नमस्कार, सबैको जय होस्।